सिन्स हामी सेमी फिनालेमा साथसाथै हामीले यो पनि बिर्सिनु हुँदैन कि हामी एलिमिनेसन राउन्डमा पनि छौँ। आजको यो क्यारियोके राउन्ड जसलाई हामीले नाम दिएको थियौँ, त्यसमा मलाई लाग्छ सबैजनाले एकदमै राम्रो पर्फर्म गर्नुभयो। हामीले जजेसको पोजिटिभ कमेन्ट्सहरू पनि सुनिसक्यौँ र आफैले प्रत्यक्ष रूपमा हामीले महसुस पनि गरिसक्यौँ। तर त्यो भन्दै गर्दा अहिले हामी एलिमिनेसन राउन्डमा छौँ, त्यसैले हामीले आज यो मञ्चबाट टप 6 कन्टेस्टेन्ट मध्ये एकजना कन्टेस्टेन्टलाई चाहिँ यो मञ्चबाट हामीले बिदा गर्नुपर्ने नै छ र त्यसपछि हामीसँग ग्रान्ड फिनालेको लागि बच्नुहुनेछ top 5 supremely talented contestants from all around the country. एकचोटि जोरदार ताली हाम्रो टप 6 कन्टेस्टेन्टको लागि। एलिमिनेसन राउन्ड सुरु गर्नुभन्दा अगाडि यहाँहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु, यहाँहरूको फेभरेट कन्टेस्टेन्टलाई यो मञ्चबाट अगाडि बढाउनको लागि यहाँहरूले भरपुर मात्रामा भोटिङ गर्नुपर्ने हुन्छ र भोट गर्नको लागि यहाँहरूले www.eventos.com मा गई सिङ्गिङ स्टार ओपन गरी आफ्नो फेभरेट कन्टेस्टेन्टलाई धेरैभन्दा धेरै मात्रामा भोट गर्नुहोला र भोटिङ लाइन खुला भइसकेको छ र भोटिङ लाइन आइतबार बेलुका 10 बजेदेखि जेठ 3 गते हाम्रो फिनालेसम्म भोटिङ लाइन खुला रहनेछ। यसको मतलब यहाँहरूले अझै धेरै समय पाउनुहुनेछ आफ्नो फेभरेट कन्टेस्टेन्टलाई फिनालेसम्म लिएर जानको लागि। त्यसैले धेरैभन्दा धेरै भोट गर्नुहोला www.eventos.com मार्फत। अब लागौँ एलिमिनेसन राउन्डतर्फ र त्योभन्दा अगाडि यो मञ्चबाट एकजनालाई बिदा गर्नुभन्दा अगाडि म भन्न चाहन्छु, आज कन्टेस्टेन्टहरूले एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको थियो र हामीले यो सधैँ हरेक हप्ता भन्ने गरेकै छौँ कि उहाँहरूमा केही कमी कमजोरी भएर यो मञ्चबाट जान लाग्नु भएको होइन। हाम्रो पनि हात बाँधिएको हुन्छ, सोको फर्म्याट हुन्छ, अडियन्सको भोट हुन्छ र कतिवटा ठाउँ छ त हामीसँग भन्ने कुराहरू पनि हुन्छ। र अब यो कुराकानी त चल्दै गर्छ। जजेस, टप 6 कन्टेस्टेन्टलाई पहिला हामी मञ्चमा बोलाइहालौँ र त्यसपछि हामी लाग्नेछौँ ग्रान्ड फिनालेतर्फ। एकचोटि फेरि जोरदार ताली हाम्रो टप 6 कन्टेस्टेन्टको लागि। आज सङ्गीतको धुन साथसाथै मैले यहाँ उपस्थित टप 6 कन्टेस्टेन्ट्सको मुटुको ढुकढुकी पनि सुन्न सकिरहेको छु, किनकि सिङ्गिङ स्टार नेपाल सिजन 1 को टप 6 सम्म आइपुगेर आज एकजनाले यो मञ्च छोडेर जाँदै हुनुहुन्छ। उहाँमध्ये एकजनाको यो यात्रा यहीँ समाप्त हुनेछ, तर साङ्गीतिक यात्रा भने डेफिनेटली अगाडि बढ्नेछ। जजेस, यहाँहरूले त डिजिटल अडिसन मार्फत मेगा अडिसन हुँदै आज यहाँसम्म लाइभ देख्नु भएको छ, कतिचोटि मेन्टरसिप पनि गर्नुभएको छ, गाइडेन्स पनि गर्नुभएको छ र कुनै बेलामा कुनै कन्टेस्टेन्टको एकदम राम्रो पर्फर्मेन्स र कहिलेकाहीँ त्यति राम्रो पर्फर्मेन्स नहुँदा पनि यहाँहरू सधैँ साथ दिनुभएको छ, आफ्नै बच्चा जसरी हुर्केको देख्नु भएको छ। सानुप सर, यहाँको के छ भनाइ?
यहाँसम्म आउनु नै ठुलो एचिभमेन्ट हो नि त। जस्तै अब फर्मेट नै हो हाम्रो, वान हेज टु लिभ होइन, भनेपछि त्यो एक्सेप्टेन्स अलरेडी छ सबैलाई। मैले एभ्री टाइम भन्ने कुरा हो, they have already normalize everything. So एकजना आउट हुने भनेको सोबाट मात्रै हो, यो फर्मेटको कारणले होइन, सिम्पल छ कुरा। अब निराश हुनपर्ने कारण नहुँदा नहुँदै पनि हुन्छन् होइन, त्यो कुरा छ। किनभने सब अब त्यो म प्रोग्रेसिभ हुन चाहन्छु नि त। So everyone wants that progress लाइफमा। अब तर यहाँबाट कोही पनि आउट हुन्छ भने मलाई चाहिँ पर्सनली के लाग्छ भने धेरै कुरा सिकेर आउट भएको हो। र हाम्रो टिम यस्तो छ सिङ्गिङ स्टार नेपालको, हामी आउट भएकोलाई बिर्सिँदैनौँ के होइन, हामी केही न केही हाम्रो साइडबाट गरेकै हुन्छौँ। अब अर्जुनजी हुनुहुन्छ, म छु, त्रिशालाजी हुनुहुन्छ। So down the line things will eventually keep happening for all of us. So हाम्रो लागि पर्सनली मेरो लागि चाहिँ जतिजना हुनुहुन्छ अहिलेसम्म आउनुभएको सबैजना एउटा न एउटा हिसाबले रिसोर्स चाहिँ हुनुहुन्छ मेरो लागि चाहिँ है। सो त्यो एकाउन्टेबल छ, म आफैले पनि नोट गरेर राखेको छु, मलाई भोलिको टाइममा को चाहिन्छ, कसरी काम गर्नुपर्ने हुन्छ भन्ने कुरामा राखिसकेको भएर चाहिँ इट्स एकदमै नर्मल कुरा आजलाई। अब सोमा त्यस्तो भएको भएर चाहिँ निराश चाहिँ हुन हुँदैन। I know it happens, त्यही हो shortly.
Thank you for your positive outlook Sanup sir. Trishala ma'am.
यतिका दिनहरूसम्म हामीहरूले सँगै टाइम स्पेन्ड गरिसकेका छौँ होइन, तपाईँहरूलाई सुन्दै आइरहेको छौँ र कहिले त्यो इमोसनल अट्याचमेन्ट भएर हुन्छ नि, माया माया लाग्न थालिसकेछ कि हुन्छ नि, अब यो सो नसकोस्, तपाईँहरूले जहिले गाइराखुन् भनेर त्यही राम्रो यादहरू लिएर जानुहोस् होला होइन। यहाँबाट तपाईँहरूले लुज गर्ने चाहिँ केही पनि छैन कि, सिकेर नै जानुहुनेछ तपाईँहरूले र राम्रो गर्दै जानुहोस् होला। सबैको भविष्य इक्वली एकदमै राम्रो छ होइन। त्यही भन्न चाहन्छु, शुभकामना र उज्जवल भविष्यको कामना गर्दछु सबैको।
अर्जुन सर,
हामीसँग अहिले तपाईँहरू 6जना जो हुनुहुन्छ, एकदम सिधा भन्नुपर्दा तपाईँहरू आफ्नो लागि आफ्नो शैलीको सबै राजा सबै रानी हो। तपाईँहरूको आफ्नो शैलीको। आशिषको ठाउँमा लक्ष्मण छैन, लक्ष्मणको ठाउँमा आशिष छैन, किन तपाईँहरूको फरक फरक छ। योजनाको ठाउँमा रेणुका पक्कै छैनन्, रेणुकाको ठाउँमा योजना पक्कै छैनन्, किनकि तपाईँहरूको आफ्नो शैली छ। हामी कहिलेकाहीँ कुरा गर्छौँ ब्याक स्टेजमा पनि, जजहरू पनि र प्रमोदजीसँग पनि धेरै कुरा डिस्कस भइरहेछ, कुन गीत कोसँग गर्ने, भले कोचहरूसँग पनि बसेर डिस्कस भइरहेछ, कुन गीत चाहिँ कसलाई गाउन लाउने हो, त्यो गीतले नै तपाईँहरूलाई छानेको छ क्या। त्यो एउटै गीत चाहिँ अथवा फरक फरक गीत चाहिँ एउटै मान्छेलाई दिने भनेर हामीले मूल्याङ्कन गर्न सकिरहेको छैनौँ, किनकि फरक फरक प्रतिभासँग फरक फरक गायन शैली छ क्या। तपाईँहरू 6जनाको शैली फरक छ, त्यही भएर एक अर्कासँग तुलनै हुँदैन। फरक फरक गायन शैली भएर आफ्नो पहिचान छुट्टै छुट्टै हुन सक्ने प्रतिभाहरू हो तपाईँहरू। त्यो भएर म के भन्छु भने तपाईँले आफ्नो एउटा पहिचान तपाईँले आफ्नो गलामा लिएर आइसक्नु भएको छ। सिङ्गिङ स्टार सकेसम्म जित्नुहोस्, तपाईँ जहाँ फाइट गरिरहनु भएको छ त्यसको विनर हुनु सबभन्दा ठुलो कुरा चाहिँ हो फेरि। र यहाँ सिङ्गिङ स्टारमा तपाईँ विनर हुने कोसिस गर्नुहोस् नै, तर हुनु भएन भने पनि तपाईँसँग भएको शैलीको लागि चाहिँ तपाईँ नै विनर हो कि। र त्यो चिजलाई नै परिचय बनाउँदाखेरि चाहिँ आम गीत सङ्गीत प्रेमी दर्शकहरूले पनि तपाईँहरूलाई रुचाउनुहुन्छ र सङ्गीतकर्मीहरूले पनि रुचाउनुहुन्छ। र भले हामी पनि अहिले सोनुपजीले भनिसक्नुभयो, हामी सबैले मिलेर केही न केही गर्छौँ, ढिलो चाँडो मात्रै हो, केही न केही गर्छौँ, तपाईँहरूलाई सुखद समाचार केही न केही दिन्छौँ नै हामी। त्यो हिसाबले पिर नगरी यहाँबाट बाहिरिँदा पनि पिर नगरी बाहिरिनुहोस् कि तपाईँहरूसँग हामी सहकार्य गर्छौँ। तपाईँको शैलीको लागि तपाईँ नै विनर हो, तपाईँ नै राजा हो, तपाईँ नै रानी हो। बधाई र शुभकामना।
अरमान, रेणुका, सुनिलजी, योजना, लक्ष्मणजी, आशिषजी, यहाँहरू टप 6मा आइसक्नु भएको छ। यहाँहरूलाई सबैभन्दा पहिला त बधाई छ, धेरै धेरै बधाई। र आज यो मञ्चबाट जो बाहिरिनुहुन्छ उहाँ साथसाथै जो यो मञ्चबाट अगाडि बढ्दै हुनुहुन्छ उहाँहरूलाई अग्रिम शुभकामना भन्दै अब म कन्टेस्टेन्टको नाम लिन गइरहेको छु जो सेफ हुनुहुन्छ। पहिलो कन्टेस्टेन्ट जसले टप 5मा आफ्नो पोजिसन सिक्योर गरिसक्नु भएको छ उहाँ हुनुहुन्छ रकस्टार अरमान गुरुङ। अरमानजी, यहाँलाई फिनालेको लागि धेरै धेरै शुभकामना। सुनिलजी, आज निकै राम्रो गाउनुभयो यहाँले, राम्रो पर्फर्मेन्स दिनु पनि भयो र त्यसैको कारणले यहाँ आज सेफ हुनुहुन्छ। यहाँलाई धेरै धेरै बधाई। रेणुकाजी, योजनाजी, लक्ष्मणजी र आशिषजी चारजना हुनुहुन्छ। स्पट तीनवटा मात्रै बाँकी छ। धेरै मेहनत गरेर यहाँसम्म पुग्नु भएको छ। अब तेस्रो स्पट सिक्योर गर्न सफल हुनुभएको छ आसामका शान लक्ष्मण छेत्री। यहाँलाई धेरै धेरै बधाई र ग्रान्ड फिनालेको लागि शुभकामना। अब जति जति एलिमिनेसन राउन्ड अगाडि बढिरहेको छ त्यति त्यति नै कन्टेस्टेन्ट सँगसँगै मेरो पनि मुटुको ढुकढुकी अलि बढिरहेको छ र हाम्रो जजेसको फेसमा पनि मैले त्यो टेन्सन देख्न सकिरहेको छु, किनकि उहाँहरूको लागि पनि एकदमै सकिङ सरप्राइजिङ हुनेवाला छ रिजल्ट।
अब ग्रान्ड फिनालेमा प्रवेश गर्दै हुनुहुन्छ आशिष चन्द। यहाँलाई पनि धेरै धेरै शुभकामना र बधाई। जब पनि कुनै महिला एउटा स्टेजमा पुग्नुहुन्छ र आफूले आफूलाई प्रुभ गर्नुहुन्छ, आफू महिला भएको नाताले धेरै खुसी लाग्छ र यहाँहरूको उमेर अनुसार यति धेरै प्रगति गरिसक्नु भएको छ लाइफमा है। आज यहाँहरू दुईजना मध्ये एकजनाले हामीलाई यो मञ्चबाट बिदाई गरेर जानुपर्ने हुन्छ भने एकजनाले त्यो स्टेजमा, त्यो स्थानमा आफ्नो ठाउँ सिक्योर गर्नुहुनेछ। यहाँहरू दुवैजना ट्यालेन्टको खानी हुनुहुन्छ र हामी दुवैजना मध्ये एकजनालाई गुमाउन पनि चाहँदैनौँ, हामी अफोर्ड गर्न सक्दैनौँ, तर यो सोको फर्मेट रहेको छ। योजनाजी, यहाँ त वाइल्ड कार्डबाट आउनुभएको है, वाइल्ड कार्डबाट आएर यहाँसम्म टप 6सम्म पुगिसक्नु भएको छ। र रेणुकाजी यहाँ चाहिँ बटममा पुग्दा पुग्दै पनि धेरैचोटि उछिनेर फेरि पनि भ्युवर्सहरूको, हाम्रो अडियन्सको माया पाएर त्यो ठाउँमा बस्न सफल हुनुभएको छ। With a very heavy heart मैले एकजनाको नाम लिन गइरहेको छु, एक्सट्रिमली ट्यालेन्टेड कन्टेस्टेन्ट्स, टप 6बाट हामीलाई यो मञ्चबाट छोडेर जाँदै हुनुहुन्छ रेणुका पाख्रिन। रेणुकाजी, यहाँलाई धेरै धेरै thank you. यहाँको साङ्गीतिक करियर अगाडि राम्ररी बढोस् र साथसाथै योजनाजी यहाँलाई कङ्ग्रेचुलेसन्स, योजना राई हुनुहुन्छ टप 5मा। रेणुकाजी, यहाँको अहिलेसम्मको सिङ्गिङ स्टारको यात्रा कस्तो रह्यो? के चाहिँ साथमा लिएर जाँदै हुनुहुन्छ, कस्तो मेमोरिजहरू लिएर जाँदै हुनुहुन्छ?
सर्वप्रथम त सिङ्गिङ स्टार नेपाललाई धेरै धेरै धन्यवाद। साथसाथै मलाई जति पनि जनाले सपोर्ट गरी यहाँसम्म ल्याइदिनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूकै कारणले म सेमी फाइनलसम्म आइपुगेको छु र यहाँबाट बाहिरिँदैछु, त्यही पनि ठिकै छ। लाइफमा हार जित भन्ने कुराहरू भइरहन्छ होइन, मैले तर सिङ्गिङ स्टार नेपालबाट चाहिँ धेरै कुरा सिकेर जाँदैछु। मेरो साथीहरू, भाइ बहिनी होइन, सबैजनालाई एकदमै मिस गर्छु। अनि हाम्रो रेस्पेक्टेड जजेसहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। हाम्रो कोचेसहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू त के,
रेणुकाजी, यहाँलाई यहाँको भविष्यको लागि धेरै धेरै शुभकामना। यहाँको फ्युचर एकदमै ब्राइट छ, त्यो हामी आश्वासन दिन्छौँ यहाँलाई। Thank you so much हामीसँग जोडिनु भएकोमा र सिङ्गिङ स्टार नेपाललाई आफ्नो प्लेटफर्म चुज गर्नुभएकोमा। हजुरको आवाज हामीलाई पछिसम्म पनि चाहिनेछ र यति भन्दै thank you so much, thank you so much Renukaji.
thank you so much everyone, thank you so much सबैजना।
जोरदार ताली रेणुका पाख्रिनको लागि।
Thank you.
र यसैका साथ हामीले पाएका छौँ सिङ्गिङ स्टार नेपाल सिजन 1 को टप 5 कन्टेस्टेन्ट्स। टप 5 कन्टेस्टेन्ट्स, यो अनुहार यो स्वर पुग्दैछ टप 5 अर्थात् ग्रान्ड फिनालेमा। एकचोटि जोरदार ताली हाम्रो टप 5 कन्टेस्टेन्ट्सको लागि। र यसैका साथ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँहरूले आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई जिताउनको लागि www.eventos.com मार्फत धेरैभन्दा धेरै भोट गर्नुहोला र हेर्दै गर्नुहोला सिङ्गिङ स्टार नेपाल सिजन 1। यसैको साथ हामी बिदा माग्न चाहन्छौँ। धन्यवाद।